नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। आजको सीआईएन संवादमा हामीसँग कुराकानीका लागि अधिकारकर्मी डाक्टर रेनु अधिकारी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समयमा तपाईहरूले महिला मन्त्रालय हटाउन पाइँदैन भनेर केही दिनदेखि आन्दोलन पनि गर्नुभयो र सुनेअनुसार मन्त्रालय नहट्ने जस्तो देखिया छ भन्ने पनि हामीले सुनिराखेका छौँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ के कारण थियो?
यदि मन्त्रालय नहट्ने हो भन्ने निर्णय भएको हो भने सरकार बन्न लागेको सरकारलाई पहिले धेरै धेरै धन्यवाद, होइन। हाम्रो कारण के भने यो सरकारकै छवि नराम्रो होला कि भन्ने पिर लागेर हो हामीले त्यो भनेको। किनभने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेको चाहिँ यो एउटा सामाजिक रूपान्तर 46 सालमा त मैले आन्दोलनपछि केही कुरा यो देशमा थपिएको हो भने त्यो मन्त्रालय थपिएको थियो क्या है। अनिखेरि किनभने अब महिलाको लागि काम गर्ने युनिट भएन भन्ने खालको कुरा त्यसरी आयो। अनि बेजिङ सम्मेलनमा कार्ययोजना बनाइयो, होइन। बेजिङ सम्मेलन, त्यो कार्ययोजनाले महिलाको सशक्तिकरण गर्नको लागि हरेक सरकारमा एउटा नोडुलर एजेन्सी चाहिन्छ भनेर भन्ने कुरा भएपछि हामी कहाँको त्यो महिला बालबालिका मन्त्रालय बलियो भएको। पछि हामीले के हेऱ्यौँ भन्दाखेरि त्यसरी गर्दै जाँदा पनि ज्येष्ठ नागरिक चाहिँ छुट्यो, अनि त्यसले गर्दा ज्येष्ठ नागरिक पनि थप्नुपर्छ भनेर भनेर ल्याएको होइन। त्यसरी अहिले हेर्दाखेरि अहिले महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय मान्छेले देख्दाखेरि महिला मन्त्रालय भन्ने देख्छ क्या, तर खासमा हेर्ने हो भनेदेखि यो देशको 85% जनसङ्ख्याको काम गर्ने कुरो गर्ने मन्त्रालय हो त्यो, होइन। त्यसैले अब यो हाम्रो के आशा थियो भन्दा के विश्वास थियो, अझै छ मेरो त विश्वास पनि छ, भरोसा पनि छ, होइन। के थियो भन्दाखेरि चाहिँ अब अहिलेको सरकार त प्राय अहिलेको त धेरै युवाहरू हुनुहुन्छ, होइन, अब महिलाहरू पनि हुनुहुन्छ, धेरै महिलाहरू हुनुहुन्छ, अनि पढे लेखेको धेरै हुनुहुन्छ। पहिलेको हामीले कम्पेयर गर्ने हो भने यो तिनवटा कुरा त डिस्टिङ्क्ट देखिन्छ नि त अहिलेको पार्लियामेन्टमा, होइन। त्यसले गर्दाखेरि उहाँहरूले यो मन्त्रालय त अझ बलियो बनाउने काम गर्नुहुन्छ, किनभने त यो सामाजिक रूपान्तरणको लागि त पोलिसी गर्न सक्ने नोडुलर एजेन्सी हो क्या, बलियो बनाउनुहुन्छ भनेर भन्ने थियो। अनि तर एकदमै गाभ्ने, स्वास्थ्य मन्त्रालयमा गाभ्ने भनेर भन्ने जस्तो खालको कुरा आउँदाखेरि त्यो चाहिँ सही भएन। यसले गर्दाखेरि त देशभित्र पनि अब महिलाको भोट पनि त आएको छ नि, ए बाबा, महिलाको भोट नआउँदै त्यो आरी घोप्ट्या जस्तो भोट चाहिँ कहाँबाट आउँथ्यो, होइन।
तर अहिले चाहिँ 20-25वटा मन्त्रालयलाई छोटो सानो बनाउँदाखेरि कतै यो स्वास्थ्य मन्त्रालयमा गाभिने भन्ने हल्ला थियो।
अनि यो
अब महिलाको लागि, बालबालिका, ज्येष्ठ नागरिकको लागि काम गर्नको लागि त्यो छुट्टै मन्त्रालय महत्त्वपूर्ण हो कि अथवा जुनसुकै मन्त्रालय भए पनि उसले महिला, बालबालिका र ज्येष्ठ नागरिकको क्षेत्रमा कति काम गर्छ महत्त्वपूर्ण हो?
होइन, यो दुइटै कुरा महत्त्वपूर्ण हो, होइन। जस्तो स्वास्थ्य मलाई पनि के लाग्छ भने म पनि 15-16 वटा भन्दा चाहिँ मन्त्रालय यो देशमा हुनु हुँदैन भन्ने पक्षकै मान्छे हो। मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ, होइन। तर मन्त्रालयको सङ्ख्या घटाउँदा पनि विवेक पुर्याएर घटायो भनेदेखि चाहिँ यस्तो खालको प्रश्न आउँदैन। जस्तो
तपाईँहरूको प्रश्न भनेको महिला मन्त्रालयलाई स्वास्थ्य मन्त्रालयमा नलैजाऊ भन्ने अथवा महिलालाई छुट्टै सँगै रहन देऊ भन्ने,
होइन, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयभित्र अरू केही गाभहरू होइन, जस्तो मैले देख्दाखेरि मेरो नाम चाहिँ रहनु पर्यो क्या, नागरिक होइन।
भने नाम चाहिँ महिला, बालबालिका तथा ज्येष्ठ तथा स्वास्थ्य अथवा केही भनेर त्यसरी जोड्दा चाहिँ
स्वास्थ्य त ठुलो हुन्छ, स्वास्थ्य त छुट्टै चाहिन्छ, होइन। तर स्वास्थ्यभित्रको जनसङ्ख्याको पाटो यहाँ अटाउन सक्छ क्या, किनभनेदेखि यसले त सबै जनसङ्ख्यालाई चाहिँ हेर्छ नि त यो मन्त्रालयले, होइन, त्यहाँ अटाउन सक्छ। जस्तो कि श्रमभित्रको सामाजिक सुरक्षा यहाँभित्र आउन सक्छ। अहिले श्रममा सामाजिक सुरक्षाको कुरा गरेर के भइराखेको छ भन्दाखेरि खालि वैदेशिक रोजगारसँग सामाजिक सुरक्षा जोडिने या श्रमिक काम गर्ने श्रमिकसँग जोडिने, तर धेरै महिला बालबालिका, होइन, बालबालिका नभनौँ, महिला जो चाहिँ गृहिणी, उहाँहरू त काम गर्ने महिलाहरू हो नि त, होइन। उहाँहरूको सामाजिक सुरक्षाको कुरा कसरी हुन्छ, या ज्येष्ठ नागरिकहरूले त अहिले पनि सामाजिक सुरक्षा पाइराख्नु भएको छ, तर त्यो सामाजिक सुरक्षालाई अधिकारको रूपमा कसरी लान सकिन्छ भनेर भन्ने कुराहरू चाहिँ धेरै यो मन्त्रालयबाट चाहिँ कुरा गर्नुपर्ने हुन्छ, होइन। त्यसैले हाम्रो भनाइ भनेको नाम राख्न पर्यो, किनभने पहिचान जोडिन्छ क्या है, नामसँग पहिचान जोडिन्छ, नाम राख्नु पर्यो। तर मन्त्रालय घटाउनुसँग आपत्ति छैन, अरूलाई यसभित्र ल्याएर गाभेर यसलाई बलियो बनाउनु पर्यो, यसलाई अझै बढ्ता म्यान्डेट दिनु पर्यो, यसमा अलि बढ्ता स्रोत राख्नु पर्यो, होइन। र यसलाई चाहिँ यस्तो खालको मन्त्रालय बनाउनु पर्यो जुन चाहिँ तपाईँले पछिल्लो भन्नुभएको थियो नि, सबै मन्त्रालयले चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, होइन, अपाङ्गता भएको व्यक्ति यिनीहरूको लागि काम गरेको छ कि छैन भनेर खै खबरदारी गर्ने एउटा नोडुलर एजेन्सी भनेको चाहिँ यो हुनु पर्यो, नोडुलर मन्त्रालय भने यो हुनु पर्यो भन्ने माग हो हाम्रो।
जस्तो विभिन्न अन्तर्राष्ट्रिय सम्मेलन सभामा जाँदाखेरि पनि यदि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ भने त्यो अनुसारको बुझाइ अथवा एक प्रकारको सन्देश फरक रहने त अवश्य पनि भयो।
हो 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 हो
अब अहिलेसम्म यदि यो मन्त्रालय निरन्तर अगाडि बढ्यो भने जेनजी आन्दोलन भयो, आन्दोलनको माग र मर्म छुट्टै प्रकारको छ, सुशासन अपारदर्शिता अन्त्यको कुरा छ।
हजुर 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 हो हो
महिला बालबालिका र ज्येष्ठ नागरिकको क्षेत्रमा विगतको भन्दा फरक ढङ्गबाट काम गर्छ भन्नेमा तपाईँलाई कति विश्वास छ अहिले
हजुर काम गर्न पर्छ होइन। कस्तो हो भने अहिले त धेरै कुराहरू त्यसैको निरन्तरता आयो भने त काम गर्न सक्दैन हो। अहिलेको सरकारले त्यो चाहँदा पनि चाहँदैन होइन। तर मलाई किनभने हामी त हेर्नु 46 सालदेखिको यो मन्त्रालय बनाउने बेलादेखि लागेको हिसाबले कुरा गर्दा मैले एकदमै इमान्दार भएर मिडियामा भन्नुपर्दा यो मन्त्रालयले भने जस्तो अहिलेसम्म काम गर्न सकेको छैन, काम गर्न छैन, काम गर्न सकेको छैन।
महिला बालबालिका मन्त्रालय?
यसलाई काम गर्ने खालको वातावरण अहिले बजेट हेर्नुभयो भने यसको 0.00 कति पर्सेन्ट मात्रै छ होइन। अनि अब यहीँभित्र पनि तपाईँले हेर्नुभयो भनेदेखि अब के अरे यसको कुनै पनि समुदायको टेन्टाकल छैन कि भन्नु, समुदायमा कुनै पनि निकाय छैन यसको। पहिले के थियो, महिला बालबालिका कार्यालय थियो हरेक जिल्लामा होइन। त्यो कार्यालयलाई महिला विकास विभागमा राखियो, मन्त्रालयलाई छुट्टै बनाइयो। त्यसपछि स्थानीय सरकार बनेपछि, पहिलो निर्वाचनपछि स्थानीय सरकार बनेपछि त्यो महिला बालबालिका विकास कार्यालयलाई नै खतम गरियो, विघटन गरेर स्थानीय निकायमा समायोजन गरियो। त्यसको एकदमै नेगेटिभ देखिरहेछौँ क्या अहिले हामीले। हिंसा प्रभावित मान्छेहरू गएर भन्न सक्ने ठाउँ छैन, गर्न सक्ने कुरा छैन होइन। त्यसले गर्दाखेरि त्यसले त थुप्रै पाठ सिक्नु पर्यो नि त सबैले।
त्यसो भए अहिले अब सरकारले त्यो पहिले जुन महिला विकास कार्यालय भनेर छुट्टै थियो त्यो फेरि बिउताउनुपर्छ भन्ने तपाईँको धारणा?
हजुर, होइन, महिला विकास कार्यालय भनेर बिउताए त अत्यन्तै राम्रो हुन्थ्यो हेर्नुहोस् होइन।
तर अहिले त झन् हरेक स्थानीय तहमा त्यो सामाजिक शाखा अन्तर्गत सायद त्यसैले हेर्छ क्यारे,
म त्यही भन्न आउँदै थिएँ तपाईँका, महिला विकास कार्यालय बिउताए त एकदमै राम्रो हुन्थ्यो, तर जिल्लामा एउटा कार्यालय बिउताएर त्यसले काम गर्दैन हो।
तर अहिले त हरेक स्थानीय तहमा पुगेको छ, त्यो त झन् राम्रो भयो होला
त्यही भनेर त्यसैले होइन, तर त्यसलाई म्यान्डेटै छैन क्या। अहिले हरेक स्थानीय तहमा सामाजिक भित्र चाहिँ छ, सामाजिक शाखाभित्र महिला शाखा छ, तर त्यसको म्यान्डेट एकदमै कमजोर छ होइन।
शाखा।
अनिखेरि त्यसले चाहिँ कस्तो भने मेयर उपमेयरले लाएको अराएको काम गर्ने खालको स्थिति छ होइन। पक्कै पनि मेयर उपमेयरले लाएको अराएको काम नै गर्न पर्छ त्यहाँ, तर एउटा स्ट्राटेजी बनाएर जानु पर्यो नि त, त्यो बलियो हुनु पर्यो नि त, त्यसलाई त्यस्तै खालको स्रोत हुनु पर्यो नि त होइन। त्यो चाहिँ छैन क्या अहिले। त्यसैले यो मन्त्रालय हजुर हजुर
कतिपय अहिले पनि कतिपय सामाजिक शाखाको त्यहाँको पदाधिकारीसँग कुरा गर्दाखेरि महिला बालबालिका ज्येष्ठ नागरिकको क्षेत्रमा जे जति पैसा बजेट छुट्याउनु पर्थ्यो त्यसमा उदार नभइदिएको भनेर हामीले गुनासो सुनिरहेका छौँ।
हजुर छँदै नै छैन।
अहिले मानौ महिला विकास बिउतिएन भने पनि अहिले भइराखेको स्थानीय अथवा प्रदेश र सङ्घको संरचनाबाट त्यहाँ नेतृत्वले केही चाह्यो भने अथवा नीति राम्रो भयो भने भइराखेको संरचनाबाट राम्रो काम हुन सक्छ कि सक्दैन?
हजुर, मैले के देखिरहेको छु भने प्रदेशमा चाहिँदैन भन्छु म, एकदमै स्पष्ट होइन। तर स्थानीय सरकारमा जुन छ त्यसमा चाहिँ अहिले कसरी गइराखेको छ भने दुईवटा खालको बजेट गइरहेछ क्या। एउटा स्थानीय बजेट गइरहेछ, एउटा सशस्त्र अनुदान भनेर सशर्त अनुदान भनेर मन्त्रालय सङ्घबाट गइराखेको छ होइन। त्यसैले यदि सङ्घको यो मन्त्रालय बलियो मन्त्रालय बनाउन सकियो र सङ्घले त्यो खालको यो सर्टेन कुरा चाहिँ जस्तो सबभन्दा मैले त भन्छु सामाजिक रूपान्तरणको कुरा क्या, यो कुरा चाहिँ सङ्घको संवैधानिक दायित्व अन्तर्गतको हो भनेर त्यसरी राखेर बजेट र म्यान्डेट दियो भनेदेखि त अहिले पनि गर्न सकिन्छ।
तर मुख्य कुरा त फेरि बजेटकै होला। सरकारले नयाँ सरकार आउने बित्तिकै एकैपटक त्यो ठुलो त्यो पोको पन्दुरो बोकेर आउने त अवश्य पनि होइन होला। नयाँ सरकारबाट तपाईँले आशा गर्नुको कारण चाहिँ के हो?
होइन, यस्तो हो, बजेट मलाई चाहिँ हाम्रो देशमा बजेट कम छ जस्तै लाग्दैन क्या। प्राथमिकता कसरी निर्धारण गर्छ, बजेटको चलखेल प्रचल कसरी गरिन्छ, यदि यो सरकारले भ्रष्टाचार मुक्त भन्ने हो र बजेटलाई चाहिँ न्यायिक हिसाबले होइन 85% हो है, 85 देखि 87% जनसङ्ख्यालाई कभर गर्छ यो मन्त्रालयले भने न्यायोचित हिसाबले चाहिँ बजेट बाँडफाँड गर्यो भनेदेखि अहिले भएकै बजेटले मजाले पुग्छ भन्ने लाग्छ मलाई त।
भनेको अहिलेसम्मको बजेटमा कहीँ न कहीँ त्यो अपारदर्शी अथवा भ्रष्टाचार भएको कारणले मन्त्रालयहरूले पाएनन् पर्याप्त मात्रामा।
एकदमै नि, एकदमै एकदमै अपार। जस्तो कि के भन्ने भने हरेक सांसद सांसदलाई पैसा दिने कुरा होला, यहाँनिर चाहिँ स्वकीयहरू राख्ने नै हेर्नुहोस् कति धेरै होला, अब त्यो पुरानाहरूलाई सबैलाई चाहिँ जिन्दगीभरि हामीले पाल्न पर्ने होला, विभिन्न कुराहरू छ नि त हाम्रा।
त्यो छिद्रहरूलाई पूर्ण यदि यो सरकारले सक्यो, गाह्रो छ, गाह्रो छ। सबै नागरिकले, सबै मानवाधिकार कर्मीहरूले सबैले साथ चाहिँ त्यस्ता कुरामा, सही कुरामा त सबैले साथ पनि त दिनु पर्यो नि। त्यो छिद्र पुरा गर्न सक्यो भनेदेखि मलाई चाहिँ बजेटको अभाव हुन्छ जस्तो लाग्दैन।
त्यसो भए अब सरकारले बनाउँदा, योजना बनाउँदाखेरि चाहिँ के के कुरामा विगतकालाई नै निरन्तरता दिएर त्यसैमा पैसा राख, त्यसैको लागि छुट्याउ भन्ने खालको कि अब नयाँ ढङ्गबाट काम गर्नुपर्छ?
हजुर, एकदमै नयाँ ढङ्गबाट काम जान हुन जरुरी छ। हेर्नुहोस् होइन, विगतको गऱ्यो भने त बालुवामा पानी हाले जस्तो हुन्छ होइन।
जस्तो विगतका कुन कुन अभ्यास चाहिँ हामीले अब छोड्न आवश्यक छ,
मैले त्यही भन्छु, जस्तो कि महिला हिंसा विरुद्धको जुन कार्यक्रम छ नि, म महिला हिंसा विरुद्ध काम गर्ने भए अहिले सरकारले जसरी गरिरहेको छ त्यो कामै छैन क्या त्यसको। किनभने महिला हिंसा भनेको त परिणाम हो नि त है। महिलामाथि हुने हिंसा हुने कारण त सोच हो नि त होइन। त्यो सोच रूपान्तरणमा सरकारको लगानी हुनु पऱ्यो क्या त्यहाँनिर, सोच रूपान्तरणमा विभिन्न किसिमले होइन होइन होइन।
त्यो भनेको कस्तो उदाहरणको लागि?
उदाहरणको लागि स्कुलमा बच्चाहरूलाई पढाउने पाठ्यक्रम फेरिनु पर्यो, युवाहरूसँग गर्ने डिस्कसनको मोडालिटीहरू फेरिनु पर्यो होइन। अनिखेर त्यसपछि चाहिँ महिलाहरूप्रति भइराखेको या अपाङ्गता भएको व्यक्तिहरूप्रति या ज्येष्ठ नागरिकप्रति भइराखेको यो भन्छ न्यारेटिभ, त्यो चेन्ज गर्नु पर्यो। जस्तो म तपाईँलाई मेरै उदाहरण दिन्छु होइन, म 66 वर्ष भएँ, नेपालको कानुन अनुसार त म ज्येष्ठ नागरिक है। अब अहिले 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 चाहिँ मेरो नेपालको कानुनले अहिले मैले अनि म वृद्ध भत्ता पनि लिन अब अलिक पाउने होला, अनि मैले त केही काम नगरी बस भनेर भने हो नि त म त एक्टिभ छु नि त होइन। म एक्टिभ छु, म त मलाई अहिले लाग्छ म त 80 वर्षसम्म नै एक्टिभ हुन सक्छु। भनेपछि म जस्तो नागरिकलाई, म जस्तो ज्येष्ठ नागरिकलाई त एक्टिभ ज्येष्ठ नागरिक भनेर त्यो काममा पनि लाउनु पऱ्यो नि त, हाम्रो विद्वतालाई पनि लिनु पऱ्यो नि त होइन। त्यसलाई कसरी परिचालन गर्ने, अनि एकदमै अप्ठ्यारो परेको ज्येष्ठ नागरिकलाई सपोर्ट पनि गर्नु पऱ्यो। तर हामी कहाँ ज्येष्ठ नागरिक भनेको कि वृद्धाश्रम, ज्येष्ठ नागरिक भनेको भयो कि च्यवनप्रास बाँड्ने, या ज्येष्ठ नागरिक भनेको कि ओढ्ने ओढाउने, त्यसरी गरेर त हुँदैन नि। त्यस्तो गर्ने पनि समूह छ
तर विगतमा पनि यस्तो जो ज्येष्ठ नागरिकको त्यो मापदण्डमा पुगेका, तर त्यो मात्रै होइन, पूर्व कर्मचारी, निजामती कर्मचारी उनीहरूलाई पनि त्यो अवस्था अनुसारको अथवा उनीहरूको विद्वता अनुसारको काम दिनुपर्छ भन्ने बहस त चल्यो।
हो।
अब चाहिँ अबको सरकारले त्यो त्यसरी काम गर्न सक्ला त? सक्छ?
हेर्नुहोस्, यो सरकारले गर्न सकेन भने अरू कुनै सरकारले सक्दैन होइन।
विगतमा किन भएन, अब किन हुन्छ?
विगतमा पहिलो कुरा चाहिँ विगतमा सरकारहरूको बहुमतै थिएन होइन, मिलिजुलीमा कतिजनाको कुरा मिल्दैन त्यो कुरा होला। दोस्रो कुरा हामीले त देख्यौँ त विगतको सरकारमा राजनीति परिवर्तन भयो, तर त्यो सोच परिवर्तन भएका व्यक्तिहरू नेतृत्वमा भइदिएनन् क्या। त्यसैले त जेनजी आन्दोलन भयो। भनेपछि अहिले त के छ भने अहिले म चाहिँ एकदमै आशावादी छु, तपाईँलाई एकदमै इमान्दार भन्ने हो भने अहिले हेर्दाखेरि बहुसङ्ख्यक सांसदहरू पढे लेखेको छन्, त्यो पढे लेखेको पनि राम्रो एक्सपोजर भएर पढे लेखेको छन् अघि। अनिखेरि त्यसपछि अनुभव कम होला, अनुभव कमको लागि त हामी जस्तो थुप्रै ज्येष्ठ नागरिकहरूको बनाउन सक्लान् होइन, उनीहरूलाई चित्त बुझ्ने मान्छेहरू लिन सक्लान्, समूह बनाउन सक्ला। तर पढे लेखेको छ, केही गरौँ भन्ने छ, त्यसमा थप उनीहरूको त के छ भने भर्खर राजनीति सुरुवात भएको छ, 25 वर्ष 30 वर्ष 35 वर्षको मान्छेले अहिले काम बिगाऱ्यो भने त उसको राजनीति त स्वाहा हुन्छ नि त।
तर कतिपयले फेरि अपरिपक्वतासँग लगेर जोडेर सक्दैनन् कि अथवा हुँदैन कि भन्ने पनि त्यो शङ्का।
ए छोड्यो, होइन होइन होइन, म त युवा पुस्तामा विश्वास गर्ने मान्छे हो। हेर्नुहोस्, मेरो संस्थामा पनि अन्त पनि म त युवा पुस्तामा विश्वास गर्ने मान्छे। अपरिपक्व त कहाँ छ, मेन्टर गर न, सपोर्ट गर न, खालि गाली मात्रै नगर, बरु सपोर्ट गर। के भन भनेदेखि यो एरिया चाहिँ यसरी गर है भनेर भन। अनि सदनको अहिले हेर्ने हो भनेदेखि त त्यहाँभित्र अलिकति परिपक्वहरू पनि केही त हुनुहुन्छ नि त, छ नि त। राजसभाकै पनि योभन्दा पहिले त सांसद भएका व्यक्तिहरू पनि त छन् नि त, एमालेका छन्, काङ्ग्रेसका छन्, थोरै सिट होला, कम्युनिस्ट पार्टीका छन्, थोरै सिट होला। उनीहरूलाई कसरी उनीहरूले सपोर्ट गर्नु पर्यो क्या, जे कुरामा पनि खुट्टा अडाएर ल कसरी गर्छस् हेरौँला भनेर होइन, या बाहिर हामी मानव अधिकार कर्मीहरू केही गर्ने बित्तिकै चाहिँ यसरी गर्न पाउँदैन भनेर होइन, नकारात्मक कुरामा होइन त बोल्न पर्छ, सकारात्मक कुरामा त्यसरी गरेर हामीले गयौँ भने त्यो अपरिपक्वता, म त अपरिपक्व देख्दै देख्दिनँ क्या।
अब त्यसो भए महिला, बालबालिका र ज्येष्ठ नागरिकको क्षेत्रमा तपाईँ अब एउटा अधिकारकर्मी मात्रै नभएर चिकित्सा क्षेत्रबाट पनि तपाईँ अगाडि बढिराख्नु भएको भएर अबको सरकारले यो तीनवटा क्षेत्रमा यो यो काम गर्न सक्यो भने साँच्चीकै नयाँपनको महसुस नागरिकले गर्न सक्छन् भन्ने के छ?
हजुर, सबभन्दा मैले त जहिले पनि भन्दै आएको महिला, अपाङ्गता भएको ज्येष्ठ नागरिक सबैमा उनीहरूको पहिचानको कुरा एकदमै महत्त्वपूर्ण छ क्या।
पहिचान भन्दाखेरि फेरि नागरिकता मात्रै हामीले जोड्छौँ, त्यो होइन। यो सिटिजन पनि, यो समूह पनि यो देशको लागि काम लाग्ने समूह हो, यसले देशमा थुप्रै योगदान गरेका छन्, गर्न सक्छन् भनेर भन्ने हिसाबले जानुपर्छ होइन। ल भन्नु त अहिले सुशीला कार्की प्रधानमन्त्री नभए भएदेखि हुन्थ्यो हुन्थेन भनेर भन्ने ठाउँमा त पुगेको छौँ नि हामीले। अबजस त दिने त सुशीला कार्कीलाई पनि धेरैले दिन्छ नि, तर जुन अप्ठ्यारो स्थितिबाट निस्केर अहिले जसरी चुनाव भयो नि त्यो त विश्वले देखाएको छ होइन। त्यसैले अब पहिचान बदल्नुपर्छ, काम होइन, उनीहरूमा लगानी गर्नु पर्यो, उनीहरूबाट पनि लगानी उठाउनु पर्यो होइन। देशलाई त दिनु पर्यो नि, देशलाई मैले देशलाई के योगदान गर्न सक्छु भनेर मैले भन्ने खालको वातावरण निर्माण गर्नुपर्छ है। त्यो एउटा एकदमै जरुरी छ। भने चाहिँ अर्को तपाईँले अघि भन्नुभयो हामी कहाँ अहिले एकदमै धेरै त्यो हेल्थको मानसिक मतलब हामीभित्र नकारात्मक धेरै छ क्या है कि, त्यसैले त्यो नकारात्मकलाई पनि सकारात्मकमा रूपान्तरण गर्ने कामहरू गर्नुपर्छ। परियोजना भन्ने जस्तो तपाईँले भन्नु, तपाईँले सोद्धाखेरि मैले कार्यक्रम कुनै भनिरहेको छैन क्या। कार्यक्रम भनेको चाहिँ के हो भने त्यो जरापात हो भने के अरे हाँगा बिँगा हो जस्तो लाग्छ क्या मलाई। मुख्य अहिले हामीले सुधार्ने नै संरचनामा सुधार्नुपर्ने छ नि त होइन। संरचना सुधार्ने खालको कार्यक्रम योजना बनाएर अनि त्यो हाँगापात त यतिकै पोजिटिभ त आइहाल्छ नि भनेर भन्ने कुरा। भनेपछि अहिले दृष्टिकोण परिवर्तन, सोचमा परिवर्तन, पहिचान स्थापना, कामको भ्यालुएसन र अनिखेर त्यसपछि चाहिँ एउटा आत्मविश्वास जगाउने काम, त्यसलाई मेन्टल हेल्थबाट भन्दाखेरि चाहिँ आत्मविश्वास जगाउने काम भनेर हुन्छ, त्यति चाहिँ गर्न जरुरी छ।
अब त्यो आत्मविश्वास कसको जगाउने त? सरकारको मन्त्रीको पहिला जगाउने कि अब सर्वसाधारण जनताको जगाउने?
सबैको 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 होइन। सर्वसाधारण जनता जुन जनताले यत्रो भरोसा दिएर भोट दिएर पठाएको छ नि, उनीहरूको यो सरकारले एक महिनामै आत्मविश्वास जगाउने काम गर्नुपर्छ होइन।
के गर्यो भने चाहिँ त्यो आत्मविश्वास जाग्छ?
अब त्यो विभिन्न ठाउँमा विभिन्न कुरा हुन्छ, तर एउटा कुरा भरोसा जगायो भनेदेखि चाहिँ सबैलाई हुन्छ, ओहो यो सरकार मेरो हो, साँच्चीकै मैले यिनीहरूलाई भोट दिएर केही खराबी गरिनँ भनेर भन्ने भरोसा जगाउने काम चाहिँ एक महिनामा हुनुपर्छ। त्यो भरोसा जगाउने काममा न्यायमा पहुँच कसरी अगाडि बढ्छ भनेर भन्ने कुरा होला, रोजगारी क्रिएसनको लागि। अब रोजगारी त एक महिनामा या एक वर्षमा रोजगारी उहाँहरूले भने जस्तो हुनेवाला छैन, तर इन्डिकेटर स्टार्टअप चाहिँ कसरी हुन्छ भनेर भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ होइन। त्यसले भरोसा जगाउने काम विभिन्न हुन सक्छन्, भरोसा जगाउने काम चाहिँ गर्न जरुरी छ। यही नै हो अहिले हामी महिलाहरूलाई, हामी ज्येष्ठ नागरिकहरूलाई होइन, बालबालिकामा काम गर्नेहरूलाई भरोसा जगाउने पहिलो काम के हुन्छ नि, यो मन्त्रालय हामी खारिज गर्दैनौँ है भनेर भन्ने। नभएदेखि त उहाँहरूले त्यो खारिज गर्ने यहाँ कहीँ गएको बित्तिकै यो सरकार यस्तोहरूले केही पनि गर्दैन भन्ने त हाम्रो त आत्मविश्वास आत्मबलै कमजोर भइहाल्छ नि।
तपाईँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हुनुपर्छ भन्दै गर्दाखेरि अरू मन्त्रालय किनभने 22-25वटा 15मा ल्याउँदा त गाभ्नु पर्यो अथवा केही न केही तलमाथि त हुन्छ, अरूलाई पनि त्यस्तै खालको लाग्ला, फेरि यता एकातिर आत्मविश्वास भरोसा जाग्दै गर्दा अर्कोतर्फ निराशा फेरि जाग्ने होला।
अँ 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 होइन होइन, मैले अघि नै तपाईँलाई भने विवेकपूर्ण के अरे विभाजन गर्यो भनेदेखि 15मा पनि सकिन्छ। मैले भने त अहिले यहाँनिर जनसङ्ख्या महिला मन्त्रालयमा ल्याउन सकियो, सामाजिक सुरक्षा महिला मन्त्रालयमा ल्याउन सकियो, श्रमलाई आपूर्तिमा लान सकियो होइन। त्यसरी हामीले विभाजित गर्दाखेरि त नहुने त कुरै छैन भनेर भन्छु। श्रम आपूर्ति उद्योग त एकै ठाउँमा जान सक्छ नि त होइन। त्यसैले त्यसरी गर्न पर्छ भन्ने कुरा हो। यो महिला बालबालिका ज्येष्ठ नागरिक भनेको चाहिँ पहिचानमाथिकै एट्याक भयो क्या होइन। अरू भनेको परिणाम भन्नु जस्तो अब मात्र श्रम भने त श्रमिक भने होइन, श्रम भयो होइन, त्यो त आपूर्तिसँग पनि जोडिएला होइन, त्यो उद्योगसँग जोडिएला होइन। तर महिला बालबालिका ज्येष्ठ नागरिक भने त ग्रुप अफ पपुलेसन भयो क्या होइन। जनसङ्ख्याको एउटा यस्तो यस्तो सबभन्दा ठुलो भाग ओगटेको जनसङ्ख्या भयो भनेपछि त्यो जनसङ्ख्याको नामै हटाइदिने काम गर्यो भनेदेखि त आत्मबल त गिरिहाल्छ नि।
अहिले अब अहिलेसम्मको सरकारले गरेको भनेको महिला हिंसा अन्त्य गर्ने अथवा महिलाहरूलाई स्वरोजगारको कुरा होला, लैङ्गिक संवेदनशील बजेटको कुरा पनि बिचबिचमा हामीले थुप्रै सुन्यौँ, अहिले पनि त्यो सुनिराखेका छौँ। यस्तो यस्तो मानौँ महिलाको विषयमा कुरा गर्दाखेरि जहिल्यै अब हामी अब हिंसा गर्नु हुँदैन भन्नेमा अथवा हिंसा भयो सरकारले केही गरेन, कोही मान्छे हिंसामा पर्यो त्यसको अध्ययन अनुसन्धान भएन भन्ने पाटो अहिले बहसमा छ। अबको बहस पनि यस्तै अगाडि बढ्छ कि अथवा त्यसमा केही परिवर्तन आउन सक्छ?
होइन, बहस त मैले तपाईँलाई अघि पनि भने, हेर्नुहोस्, यो महिला मन्त्रालयले अहिलेसम्म कामै गर्न सकेको छैन, काम गर्न दिइएको पनि छैन, एकदमै स्पष्ट। साँच्चीकै भनौँ भनेदेखि चाहिँ महिला मन्त्रालयले नै परियोजना चलाए जस्तो लाग्छ क्या मलाई कहिले कहिले। लैङ्गिक हिंसा विरुद्धको काम कुन चाहिँ अन्तर्राष्ट्रिय संस्थाले पैसा दिएको छ त्यसको आधारमा एसओपी बनाउँछ, त्यसको आधारमा काम। म तिनीहरूको विज्ञ समूहको एउटा सदस्य हो, तर म क्रिटिकल छु होइन, मैले भन्छु त्यो होइन क्या, त्यो गर्ने भनेको होइन, त्यो गर्ने भनेको होइन। त्यसैले तपाईँको यो कुरामा चाहिँ अब कसरी जाने भनेर भन्ने कुरा त त्यही त अब जरामा जानु पर्यो होइन। सधैँभरि लैङ्गिक हिंसा चाहिँ न्याय पाइएन, न्याय नपाइने कारण के के हो त्यसमा परिवर्तन गर्नु पर्यो। न्याय नपाउने कारणहरू त अदालतमा कति थोक परिवर्तन हुन्छ होला, पुलिसमा कति थोक परिवर्तन हुन्छ होला, समुदायमा कति थोक परिवर्तन हुन्छ होला होइन। त्यसैले त्यो कुराहरू हेर्न पर्यो होइन। त्यसैले त्यसमा जस्तो अब अहिले तपाईँलाई एउटा सेयर पनि गरिहालौँ, अहिले हामीले मैले भर्खरै म हिजो मात्रै उदयपुर हामी एउटा अनुसन्धान गरिरहेको छौँ क्या। अनि महिलाको लिडरसिपमा चाहिँ कसले प्रभाव पार्छ या कसले सहयोग गर्छ भनेर भन्दाखेरि सबै अहिले निर्वाचित महिलाहरूबाट धेरैजसोबाट, सबै त नभनौँ, धेरैजसोबाट के आएको छ भने जसको परिवार सहयोगी छ त्यो चाहिँ अगाडि बढ्न सकेको छ भनेर भन्ने छ होइन। त्यो भनेको छ। अनिखेर सबैभन्दा अप्ठ्यारो तपाईँहरूको नेतृत्वमा कसले पारेको छ? हाम्रो पार्टीले भनेको छ, पार्टीको नेताहरूले। हाम्रो नेतृत्व नमान्ने को भन्दाखेरि हाम्रो पार्टीको नेताहरू, स्थानीय तहदेखि माथिसम्म। तर हाम्रो नेतृत्व स्वीकार्ने को भन्दाखेरि हाम्रो समाज र हाम्रो परिवार। तर हामी जहिले पनि के गरिरहेछौँ भनेदेखि समाज र परिवारलाई दोषी देखिरहेछौँ नि त। यो परिवारले सहयोग गरेन, यो गरेन, यो गरे रहेछ नि त परिवारले। त्यो पोजिटिभ सिफ्ट पनि ल्याउनु पऱ्यो क्या, त्यो कुरा पनि बाहिर ल्याउनु पऱ्यो। र के के गर्दाखेरि परिवारको सहयोग चाहिँ महिलाहरूलाई सहयोगी लाग्दो रहेछ, जसले गर्दा उनीहरू देश निर्माणमा रूपान्तरणमा हिँड्न सक्दा रहेछन् भन्ने कुरा ल्याएर त्यसलाई प्रमोट गर्नु पऱ्यो। त्यो प्रमोट गर्ने बित्तिकै त लैङ्गिक हिंसा त घटी त गयो त, लैङ्गिक हिंसा त घटिगयो। अनि न्यायमा पहुँच चाहिँ कसरी पुग्दैन भन्दाखेरि न्यायमा कसरी पहुँच, न्याय प्रक्रिया झन् लामो छ, जति छोटो गर्दा पनि अझै पैसा तिर्नुपर्छ, अझै न्यायाधीशहरू बरु अलिकति बेटर छन्, अझै तपाईँले हेर्नुहुन्छ भने अझ सोच नै यो महिलाले नै गल्ती गरे होला भनेर भन्ने सोचबाट जान्छ, अझै जातीय विभेद छ, त्यसले गर्दा त उसको न्यायको पहुँच कम भएको छ नि। भनेपछि त्यसलाई कसरी एड्रेस गर्ने भन्ने योजना बनाएर जानु पर्यो क्या होइन। त्यो यो हामी कहाँ त कस्तो हुन्छ नि, कुनै एउटाले आउँछ नि योजना बनाइदिन्छ अनि त्यही अनुसारको चल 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 भने त्यसरी होइन नि त। अब अहिलेको सरकारले त दह्रो गरेर बसेर अनि हाम्रो योजना हाम्रो बनाउनु पर्यो, त्यसमा चाहिँ कुन चाहिँ डोनरले सपोर्ट गर्ने हो त्यसलाई तान्नु पर्यो, न कि डोनरले बनाएको योजनालाई लिएर हामी अगाडि जाने।
अहिले धेरै ठाउँमा तपाईँले अघि जुन जुन पाटो र पक्षको औँल्याउनु भयो त्यहाँ कहीँ न कहीँ कुनै न कुनै प्रकारको नियुक्ति अथवा एक प्रकारको पदस्थापन यसभन्दा अगाडि नै छ।
अँ अँ हो हो
हामीले बिचमा सुन्यौँ कि सामाजिक सञ्जालमा सरकारले अथवा राष्ट्रपालले नियुक्तिहरूबाट बिदा माग, आफै पछाडि हटिदियो भनेर भनेको पनि सुन्यौँ, यद्यपि त्यो आधिकारिक रूपमा थिएन।
अँ अँ
यो सरसफाइ कतिको जरुरी छ अथवा यस्ता खालका नियुक्ति, यस्ता खालका पदस्थापनले एउटा महिलाको कुरा, बालबालिकाको कुरा होला, ज्येष्ठ नागरिक होला, समग्र नागरिकको उसले चाहेको जस्तो त्यो न्याय प्रणाली, त्यो चाहेको जस्तो सुविधा पाउनको लागि कतिको सजिलो अप्ठ्यारो बनाउँछ?
हेर्नु, म त म त्यो ठाउँमा भएको भएदेखि त अहिलेसम्म राजीनामा गरिसक्थेँ क्या, त्यो त कुनै नियुक्ति खाएको भए।
कुनै नियुक्ति खानुभयो भने।
किनभने नियतको पनि कुरा हो है, आवश्यकताको पनि कुरा हो। हामीले हेर्नुहोस्, हाम्रो महिला आयोग जहिले पनि क्रिटिसाइज नै छ अहिलेसम्म, मानव अधिकार आयोग जहिले पनि क्रिटिसाइज नै छ अहिले। किन राजनीतिक नियुक्ति त भएको हो नि बाबा, त्यहाँ योग्यताको आधारमा भन्दा पनि राजनीतिक एफिलिएसनको आधारमा भएको त हो त। हामीले नै विरोध, मैले नै विरोध गरेको छु मानव अधिकार आयोगको नियुक्ति विरुद्ध होइन, नियुक्तिको उसमा मैले नै गरेको छु। दलित आयोगमा तपाईँले हेर्नुहोस्, राजनीति पार्टीसँग जोड कम्पिटेन्ट मान्छे छन् त्यहाँ होइन। त्यसैले हामीले त कम्पिटेन्सी पनि चाहियो नि, व्यक्ति राखेर मात्रै हुन्छ। महिला आयोग हेर्नुहोस् त जहिले पनि आफै झगडा मात्रै गरेर आउँछ होइन।
तर हामी सुन्छौँ जसले पाउँदैन उसको ठुलो स्वर हुन्छ अरे विरोधमा।
होइन, अब त्यो त सुने त अब मलाई नि भन्छ नि, रेन्दिललाई दिएन त्यसैले गर्दाखेरि यो भन्यो भन्दाखेरि मलाई कसैले दिएर दिइने मान्छे पनि होइन म। हेर्नुहोस्, मैले मेरो ब्रह्मले गाने भने लिने मान्छे मात्रै हो म, कि नभएदेखि मलाई त जानु पर्या पनि छैन।
काम गर्नको लागि त्यो नियुक्तिमा भएको नभएको कुराले कतिको महत्त्व राख्छ र असर पर्छ कि पर्दैन?
नियुक्ति पर्छ, अलिकति चाहिँ पर्छ
नियुक्ति गरेकै मान्छे पनि त राम्रो मान्छे गएको हुनसक्छ नि त्यो काम गर्ने ठाउँमा, कुनै आयोग होला अथवा।
हो होइन, केमा होइन, राम्रो गएकोले त राम्रै गरे पनि त छ नि त होइन। तर राम्रो गरेकोले राम्रो गरे। तपाईँले हेर्नुभयो भने पहिलो मानवाधिकार आयोग हामी सबैले सम्झिन्छौँ क्या, पहिलो मानवाधिकार आयोगमा पनि राजनीतिक नियुक्ति नै भएको थियो होइन, तर काम गरेका थिए, काम गर्ने मान्छे थिए होइन।
तर अब अहिले सुनिन्छ, अब हातमा त हामीले त देखाएको छैनौँ भनेर अब पैसाको जोड घटाउमा चाहिँ नियुक्ति हुने यस्तो खालको कुराहरू, नेताको नजिक भएको मान्छेहरूको नियुक्ति हुने होइन, त्यस्तो खालको अब अलिकति क्षमताभन्दा पनि के अरे पहुँचको आधारमा नियुक्ति हुने हुँदाखेरि के काम भइरहेछ भनेर त अहिले हामीले देखि त रहेछौँ त।
भनेको भनसुन र पहुँचको आधारमा जाने व्यक्तिहरू गुणस्तरीय नहुन सक्छन् भन्ने तपाईँको प्रश्न।
प्राय गुणस्तरीय हुँदैन। म आफ्नो क्षमता विश्वास छ भने म कसैलाई हात जोडेर जानु भन्न जान्न्न क्या, मलाई खोज्न आउनुपर्छ। मलाई कहिले कहिले भन्छन् के अरे त्यो फारम भरेर पुरस्कार पाउने चलन छ नि त हाम्रो अहिले त संसारभरि होइन। अनि म फारम भरेर पुरस्कार लिनेवाला चाहिँ छैन म आफ्नो लागि। मैले कहाँ गरेको काम कसैले देख्छ भनेदेखि ठिक छ, होइन भने छैन। त्यसैले मैले किन मसँग उदाहरण दिएर भने म एकदमै साह्रै ठुलो मान्छे, साह्रै गर्ने मान्छे भने पनि होइन, तर एउटा उदाहरण दिनलाई अरूलाई भन्दा मलाई नै आफैलाई चाहिँ सहज हुन्छ भनेर भने मात्रै दिएको हो मैले।
त्यसो भए अब यदि सरकारले राम्रो काम गर्न चाहन्छ भने यस अगाडिका त्यस्ता राजनीतिक नियुक्तिहरू अन्त्य गर्नुपर्छ, हटाउनुपर्छ भन्नेमा तपाईँको
उहाँहरूले आफै राजीनामा दिनुपर्ने हो, राजीनामा दिनु भएन भने पनि सरकारले हटाउनुपर्छ, मैले देखेको त।
कतिपय अन्तर्वार्ताहरू हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ र कतिपय व्यक्तिहरूले अब आउने मन्त्री अथवा अब आउने पार्टी, अब आउने नेतृत्व चिने जानेकै साथी जस्तो त हो नि भन्ने ढङ्गबाट कता कता त्यो आफ्नो नियुक्ति अथवा आफ्नो पदस्थापन त्यो निरन्तरता होला कि भन्ने आशय हामी व्यक्त गरेर देख्छौँ। अब त्यसमा सरकार कठोर हुनु किन आवश्यक छ?
होइन, त्यो आशय नै व्यक्त गर्ने मान्छे नै कस्तो हो त भन्छु, कति पद लोलुप त होइन त्यो। अनि अब सरकार त एउटा मापदण्ड बनाउने, एउटा फ्रेममा आउने, अनि आफ्नो मान्छेलाई आफ्नै आफ्नो भन्दा पनि आफ्नो मान्छे भन्ने सोच चाहिँ अलिक फरक हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। हामी सबै आफ्नै मान्छे त हौ नि होइन, हामी को चाहिँ कसको दुश्मन छौँ र, हामी सबै आफ्नो मान्छे हो। तर हामीले चाहिँ सक्षम खोज्नु पर्यो, गर्नु सक्ने खोज्नु पर्यो, रूपान्तरण हुन सक्ने खोज्नु पर्यो, जनताको आशा जगाउने खोज्नु पर्यो नि त होइन। अनि कतिपय कुराहरू चाहिँ हेर्नुहोस्, अहिले कानुनले पनि अप्ठ्यारो पनि पारेछ है यी आयोगहरूलाई कति कति ठाउँमा नि, तिनीहरू पनि परिवर्तन पनि गर्नुपर्छ।
जस्तो अहिले चाहिँ नियुक्ति तर्क के गरिन्छ भने नियुक्ति गर्दाखेरि एउटा प्रक्रिया त पुगेकै छ जस्तो मान्छे ल्याए पनि, त्यस कारणले यो प्रक्रिया यदि जुन गलत ढङ्गबाट छ भने कानुन अथवा ऐन त्यसको के के फेर्नुपर्ने हो फेर्नुपर्छ भन्ने छ, त्यसमा पनि तपाईँको जोड हो।
फेर्नुपर्छ। जस्तो मैले सम्झिन्छु क्या, महिला आयोगको नियुक्तिको बेलामा फ्री अनाउन्स गरेको थियो क्या, धेरै साथीहरूले एप्लाई गरेको थियो, सबैले एप्लाई गरेको थिए होइन। अनि तर लिने बेलामा चाहिँ पार्टीकै नजिकको मान्छेलाई लियो भनेपछि त्यो अर्काको आँखामा कहिलेसम्म छारो हाल्ने
अहिले पनि त हरेक नियुक्तिको अगाडि त त्यो सार्वजनिक रूपमा सूचना गरेर आह्वान गरिराखेको हुन्छ नि।
होइन। त्यही त, त्यसैले त्यसमा चाहिँ हामी स्टिक हुनु पर्यो। अनिखेरि त्यसपछि त्यसलाई कुन कुन कानुनले चाहिँ त्यस्तो नकारात्मक कुरालाई बढावा दिन्छ त्यसमा परिवर्तन गर्नु। कानुनहरू त हामी कहाँ धेरै ठाउँमा सुधार्नु पर्ने त छ।
अब अहिले अलिक चाँडो होला, पहिले पहिले कस्तो हुन्थ्यो भने संसदीय समितिमा कुनै छलफल चल्यो, अन्तिम निष्कर्ष निर्णयमा पुगिसक्यो, फेरि त्यसमा अब काम गर्दा गर्दै फेरि अधिवेशन अन्त्य भयो, के के भयो भनेर पटक पटक त्यसैमा काम भइरहेको थियो।
हो,
अब त्यस्तो नहुनेमा तपाईँ कतिको आशावादी?
त्यही भनेर त मैले अघि नै भनेको थिएँ, अहिलेको सरकारले गर्न सकेन भने कसैले सक्दैन होइन। यहाँनिर हेर्ने हो भनेदेखि त करिब 2/3 छ, एक दुईजना स्वतन्त्र सांसदहरू अरू कोही मिसिदियो भनेदेखि त यो त 2/3 सरकार छ होइन। भनेपछि यतिखेर त जति सुधार्न पर्ने, जति फोहोर सफा गर्नुपर्ने यही सरकारले गर्नुपर्छ, निर्मम भएर गर्नुपर्छ। अब म त डाक्टर मान्छे हेर्नु, सर्जरी गर्दाखेरि अब हातखुट्टै कहिले पनि मान्छे बाँच्छ भनेदेखि हातखुट्टा नि काट्नुपर्छ।
अब अन्त्यमा पुग्दै गर्दाखेरि अहिले सङ्घीय सरकार संरचनामा मात्रै परिवर्तन भयो, देशभरमा प्रतिनिधि सभाको निर्वाचन भयो, प्रदेश यथास्थितिमै छ अथवा त्यहाँको संरचना सबै पहिल्यै छ, स्थानीय सरकारको पनि पहिल्यै छ। सङ्घीय सरकारमा फेरबदल हुँदाखेरि हामीले अब केही राम्रो हुन्छ भन्ने त्यो अपेक्षा गर्ने सङ्घ, प्रदेश, स्थानीय तहसम्मै हो कि अथवा यसको यो प्रभाव चाहिँ कहाँ कहाँसम्म पुग्न सक्छ? हामी कति कति व्यक्ति, कति क्षेत्रको कुन कुन निकायको चाहिँ राम्रो होला भन्ने अपेक्षा गर्न सक्छौँ? अब
होइन, राम्रो त अपेक्षा र विश्वास भरोसा त सबै निकायको राम्रो हुन्छ भनेर गर्नुपर्छ हेर्नुहोस् होइन, किनभने हामी त्यसरी जानुपर्छ। तर के छ भन्दाखेरि 2 वर्ष चाहिँ अलिअलि केही कुरामा कठिन हुन पनि बेर लाग्दैन। 2 वर्षभन्दा नि अब 18 महिना छ क्यारे होइन। अब यदि उहाँहरूले राम्रो गर्नु सक्नुभयो यो 18 महिनामा भने स्थानीय सरकार त फेरि सपोर्टिभ आउँछ नि त होइन। स्थानीय सरकार सपोर्टिभ आउने बित्तिकै राष्ट्रिय सभा पनि सपोर्टिभ हुन्छ होइन।
अहिले त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय सभामा त्यति त्यहाँ छँदै छैन।
त्यही त, त्यही भएर मैले त भने त 1-2 वर्ष त गाह्रो हुनसक्छ, त्यो हुनसक्छ होइन।
तर त्यतिखेर नै सबै थोक अहिले आजकै भोलि नै यस्तो खालको जादुको छडी हुँदैन क्या, जति कुराहरू गर्न सकिन्छ त्यति गर्ने, अरू त आइहाल्छ नि प्रक्रियागत हिसाबले।
तर अहिले जति सङ्घीय अथवा प्रतिनिधि सभाको निर्वाचन त्यो एक खालको माहौल बन्यो, अब स्थानीय सरकारमा चाहिँ त्यो माहौल बन्दैन।
हजुर,
त्यस कारणले अहिले पराजित व्यक्ति पार्टीहरूको चाहिँ आफूलाई आफैलाई सान्त्वना दिने एउटा तर्क चाहिँ के छ भने स्थानीय सरकारमा चाहिँ हामी पराजित भएका थियौँ अथवा छौँ भने पनि हाम्रो त्यहाँ पालो आउँछ भन्ने ढङ्गको रहेछ। यसले के असर गर्छ कि गर्दैन भविष्यमा सरकारलाई काम गर्नलाई?
होइन त्यो त हुनु पनि पर्यो नि। हेर्नुहोस्, हामी सबैलाई आशाले नै बाँच्ने बाटो दिन्छ क्या होइन, हुनु पनि पर्यो होइन, हुनु पनि। उहाँहरूले गलत काम गर्नु भएन, उहाँहरूले राम्रो काम अहिले गर्नुभयो भने त्यो पनि हुनसक्छ होइन। तर भन्न त यो निर्वाचनभन्दा अगाडि नै हामीले नै पनि धेरैले होइन यो रास्वपा यस्तो विधि आउला भनेर बोलेका थियौँ, सोचेका थियौँ र हामीले, यसले सरकार बनाउला भनेर सोचेका थियौँ र हामीले होइन। अनिखेरि त्यसपछि त यस्तै विभिन्न खालकै कुरा गर्थे नि, काङ्ग्रेस ठुलो पार्टी होला, एमाले के होला, यो के होला, यो के होला, हाम्रो त डिस्कसन त्यसै गरी चलेको थियो नि त होइन। त्यसैले त्यो अगाडि त डिस्कसन धेरै खरीको हुन्छ। अझ झन् बङ्गलादेशको निर्वाचन भएपछि त हामी त होसिएको पनि त हो नि, एक खाले मान्छेहरू त होसिया पनि हो नि होइन। त्यस कारणले यो सबै कुरा भनेको यो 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 सबैभन्दा दह्रो भनेको चाहिँ जनतै रहेछ क्या है। यसपालि त ब्यालेटबाट रिभोल्युसन आन्दोलन भएको भन्छु क्या म है, टिकट के अरे भोट हालेर आन्दोलन भएको होइन, बिना रक्तपात भोट हालेर आन्दोलन भयो है। त्यसैले त्यो जनतालाई खुसी जसले बनाउन सक्छ त्यसैको हुन्छ दुई वर्षपछिको निर्वाचन होइन। त्यसैले सबैजना खुसी बनाउन लागुन्, हारेको पार्टी पनि लागुन्, जितेको पार्टी पनि लागुन्, जसले धेरै खुसी बनाउँछ जनताले त्यसैलाई भोट दिन्छ।
कुराकानीको लागि, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि मलाई यो जुन मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद। हजुर।
यो सँगै आजको सीआईएन संवादको समय सकिएको छ। आजको सीआईएन संवादमा पछिल्लो समयमा सरकार गठन प्रक्रिया अगाडि बढ्दै गर्दा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय गाभ्ने बारेमा भइराखेका चर्चा परिचर्चा, यसमा अधिकार कर्मीहरूको विरोध र पछिल्लो समयमा जसरी सरकार नयाँ ढङ्गबाट अगाडि बढ्दैछ यसबाट अपेक्षा गर्न सकिने पाटो र पक्षका बारेमा अधिकारकर्मी डाक्टर रेनु अधिकारीसँग कुराकानी गऱ्यौँ। हामी अर्को संवादमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।